नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी बुढा सुब्बा मन्दिरमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो डाक्टर महाबिर पुन सर एका बिहानै पुस्तक बेच्नुको लागि चाहिँ धरानको बुढा सुब्बामा आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूसँग धेरै ग्राहकहरूले अहिले पुस्तक किनेर फोटो पनि खिच्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर
आउनुहोस्, महावीर पुनको आत्मकथा किताब।
प्रतिक्रिया दिनुहोस्।
ल पूजा गर्न आउनुभएका भक्तजनहरू ल आउनुहोस्,
Thank you so much. हाम्रो महाबिर पुन दाईले चाहिँ भन्दै हुनुहुन्छ सम्पूर्ण बुढा सुब्बामा पूजा गर्न आउने भक्तजनहरू सबैजना बुक किनिदिनुको हुनुको लागि अनुरोध गर्दै हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। भक्तजनहरू किताब किन्न चाहनेहरू आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब यहाँ आएको छ। महाबिर पुनको आत्मकथा किताब यहाँ आएको छ।
मैले एउटा लिनु पऱ्यो तपाईँको।
ल
तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि अर्को ग्राहक पनि आउनुभयो। हजुरको शुभ नाम?
मेरो विशाल राई हो, घर सोलुखुम्बु, थुलुङ गाउँपालिका हो मेरो चाहिँ।
विशाल राई। कहाँबाट हो? सोलुखुम्बु। धरानमा के गर्नुहुन्छ? स्टुडेन्ट?
होइन नाइ, म विराटनगर गेम खेल्न आएको थिएँ।
ए हजुर हजुर, यता बुक लिनु न पहिले,
र मेरो फोटो पनि खिचिदिनु पर्यो।
फोटो खिचिदिनु त भाइ।
दुई चारवटा हालिदिनु ल।
अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो सेसन कार्यक्रम भइरहेको छ। सर अलिकति दुई चार शब्द जोड्न चाहन्छु, कस्तो लाग्छ डाक्टर महाबिर पुन तपाईँलाई?
मैले चाहिँ न्युजमा सुन्नुमा आएको होइन, अनि पछि यो किताब
हजुर,
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने
चाहिँ धेरै पढौँ पढौँ लाग्यो। के छ यो किताबमा त्यस्तो
लाइफमा सङ्घर्ष कसरी गर्ने भन्ने हो मेन थिम।
आउनुहोस्,
मेन चाहिँ के छ यो भित्र हेरौँ भन्ने चाहिँ धेरै जिज्ञासा छ मसँग चाहिँ, त्यही
आउनुहोस्, आउनुहोस्।
हजुर हजुर, हस् सर।
भएर हेरौँ भन्ने कुरा हो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी वास्तवमा भन्नुपर्दा यहाँनिर बुढा सुब्बामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ हजारौँ हजारौँ भक्तजनहरू आउनु भएको छ। तपाईँहरूलाई म अलिकति बुढा सुब्बातिर पनि भिजिट गराउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण नेपाली दर्शक श्रोताहरू चाहिँ साल्पा सिलिचुङ मिडियामा जोडिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। तपाईँहरूको सानो सल्लाह सुझावले हामीलाई केही सुधार्ने मौका पनि मिल्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ शनिबारको दिन भएर होला हजारौँ हजारौँ भक्तजनहरू चाहिँ बुढा सुब्बामा आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तजनहरू एकदमै यहाँ भिडभाडको साथ लाइनमा उभिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा किंवदन्ती अनुसार चाहिँ यो बाँसको टुप्पी छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यति धेरै बाँस छ, यो बाँसको कुनै पनि टुप्पी छैन। अनि यहाँ अर्को चाहिँ रोमान्टिक कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूले आएर यो बुढा सुब्बामा आफ्नो हुन्छ नि गर्लफ्रेन्डको नाममा चाहिँ सुरु सुरुमा चाहिँ यो बाँसमा लेख्ने चलन थियो। अहिले चाहिँ यो यहाँको हुन्छ नि अब समितिले यो कम्पाउन्ड घेरा गरेको हुनाले यो बाहिर तपाईँहरूले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको नाममा चाहिँ डोरी बाँध्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै बिहानै भक्तजनहरू आउनु भएको रहेछ यहाँनिर। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। अब फेरि म डाक्टर महाबिर पुन सरले पुस्तक बेचिराख्नु भएकै ठाउँतिर तपाईँहरूलाई भिजिट गराउन चाहन्छु। तपाईँहरूलाई डाक्टर महाबिर पुन दाई कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला।
उपस्थित हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक लिएर। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। ल आउनुहोस् है, आउनुहोस्, पुस्तक खरिद गर्न सक्नु भएको छ भने।
डाक्टर महाबिर पुनज्यू आज तपाईँ हाम्रो सुन्दर नगरी धरानको बुढा सुब्बा मन्दिरमा आइरहनु भएको छ। तपाईँको यो ऐतिहासिक, तपाईँको यो दर्शनलाई अझ ऐतिहासिक बनाउनको लागि डाक्टर महाबिर पुनज्यूसँग पनि भेट्नुहोस्। आज तपाईँहरूलाई यो सुवर्ण अवसर मिलेको छ, किनभने अब फेरि फेरि बुढा सुब्बा मन्दिरमा उहाँलाई यसरी तपाईँहरूले पाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो यो देशको महान पुरुष, जसले यो देशलाई, यो देशमा भएका युवाहरूलाई, प्रतिभाहरूलाई यही देशमा राख्नुपर्छ र यो देशमा अवसरहरू दिनुपर्छ भन्ने खातिर आज विगत उहाँको 32औं वर्ष उहाँले यो समाजमा आफ्नो जीवनलाई समर्पण गरेर लागिरहनुहुने डाक्टर महाबिर पुनज्यू अहिले तपाईँ हाम्रै आज मन्दिर परिसरमा आइपुग्नु भएको छ र तपाईँको मन्दिर दर्शनको साथमा यो अविस्मरणीय पललाई हजुरले आज यो उपलब्ध गर्ने अर्थात् उहाँलाई भेट्ने सुवर्ण अवसर पनि पाउनु भएको छ। र उहाँ 20,000 किलोमिटरको यात्रा तय गर्दै गर्दै अहिले उहाँ चाहिँ धरानको नगरपालिकामा अहिले उहाँ आउनुभएको छ। उहाँको यो आत्मकथाको पुस्तक बेच्दै, जसको उद्देश्य भनेको वीरगञ्जमा रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालन गर्नु हो र उहाँले यही पुस्तक बेचेर सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घर आज साथमा हुनुहुन्छ। यो अवसर तपाईँ हाम्रो लागि पक्कै पनि अब हामीले छुटाउनु हुँदैन, किनभने डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो हाम्रो लागि यो अन्तिम हाम्रो धरानको यो विशेष गरेर मन्दिर परिसरमा आज तपाईँहरूले भेट्नु भएको छ। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घरमा अर्थात् हाम्रो परिसरमा हुनुहुन्छ। ल आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर नगुमाउनुहोस्, किनभने अब उहाँलाई फेरि फेरि हामीले यसरी भेट्न सक्दैनौँ। र तपाईँको मन्दिर दर्शन सँगसँगै यो अविस्मरणीय पललाई हजुरले अब झनै अविस्मरणीय बनाउन सक्नुहुनेछ।
क्यामेरा छैन,
तपाईँ ऐतिहासिक बुढा सुब्बा मन्दिरमा आउनुभएको छ र ऐतिहासिक व्यक्तित्व डाक्टर महाबिर पुनज्यूलाई तपाईँ हामीले भेट्ने अवसर पनि मिलेको छ।
क्यामेरा फोटो खिचिदिन्छु।
यो अवसरको लागि तपाईँ हाम्रो सौभाग्य हो, भाग्यको कुरा हो र यो अवसरलाई हजुरहरूले नगुमाउनु हुन म सम्पूर्ण श्रद्धालु भक्तालु हाम्रा बुढा सुब्बा मन्दिरमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम गरिराख्नु भएको छ।
हेलो हेलो हेलो, आउनुहोस् डाक्टर महाबिर पुनको किताब लिनुहोस्। आउनुहोस् आउनुहोस्, तपाईँहरूले दिएको सानो सहयोगले पनि आज राष्ट्रमा आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ। आउनुहोस्, डाक्टर महाबिर पुनको किताब लिनुहोस्।
भयो सर, अहिले खाजा खाएको।
डाक्टर महाबिर पुन, देशका डाक्टर पनि यिनै हुन्, वैज्ञानिक भने पनि यिनै हुन्। देशका डाक्टर भने पनि यिनै हुन्, वैज्ञानिक भने पनि यिनै हुन्, यिनै हुन् हाम्रा महाबिर पुन। देशलाई लाएका छन् ठुलो गुण, नठान्नु है कसैले यिनलाई चाहन्छन्। कसैसँग दयाको भिख नमाग्ने यिनै हुन्, स्वदेश छोडी विदेश नभाग्ने पनि यिनै हुन्। राष्ट्रले सकेको छैन यिनलाई चिन्नलाई, हामी सबै आउँ महाबिर पुनको किताब किन्नलाई। थोपा थोपा बटुलेर सागर बनाउने किताब किनी आविष्कार केन्द्रलाई अब हामी बिउताउने। देशका हिरा पनि यिनै हुन्, अकबरी सुन पनि यिनै हुन्। एक नम्बरी सुन, एक नम्बरी सुन, देशको गहना भनेकै यिनै महाबिर पुन हुन्। आउनुहोस्, महाबिर पुनको किताब लिनुहोस्। तपाईँको सानो सहयोगले थोपा थोपा मिलेर जसरी पानी बन्छ, पानी पानी मिलेर सागर बन्छ, त्यसैले तपाईँको सानो सहयोगले आज पुस्तक किनी राष्ट्र आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ। आउनुहोस्, तपाईँको सानो सहयोगले आज आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ।
र धन्यवाद सर, साह्रै राम्रो कविता सुन्नुभयो तपाईँहरूले है। अब तपाईँ हामीले फेरि पनि यसरी उहाँलाई तपाईँले भेट्नु भएको छैन र यो तपाईँहरूलाई हामीलाई यो सुनौलो अवसर मिलेको छ, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर। आउनुहोस्, यो देश निर्माणमा तपाईँ र मेरो पनि खाँचो छ भन्ने तपाईँ।
हाम्रो चेतनालाई मूर्त रूपमा दिनका लागि तपाईँ पनि डाक्टर महाबिर पुनज्यूसँग देश निर्माणमा सहभागी बन्ने सुवर्ण अवसर तपाईँ हामीलाई पनि प्राप्त भएको छ। आउनुहोस्, यो अवसर नगुमाउनुहोस्। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै आज मन्दिर परिसरमा हुनुहुन्छ। सबैजनाले सकेको एक थान पुस्तक किनेर यो अभियानमा जुट्नुहुन सम्पूर्ण श्रद्धालु भक्तालु जनहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बुढा सुब्बा मन्दिरमा उहाँलाई ऐतिहासिक थलोमा तपाईँले प्राप्त गर्नुभएको छ। ल आउनुहोस्।
त्यो उहाँको मान्छेको कन्ट्याक्ट दिनु न।
सुकुना भनेको उता हो क्या, तपाईँहरू विराटनगर गएर मात्रै उता जानुहुन्छ, पछि हो क्या, त्यही भएर।
ए विराट चोक त पछि हो। ए विराट चोकबाट धेरै फोन आएछ।
र आउनुहोस् यो नजिक। डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। डाक्टर महाबिर पुनज्यू आज उहाँको आत्मकथाको किताब लिएर 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना उहाँले यही पुस्तक बेचेर सञ्चालनमा पनि ल्याइसक्नु भएको छ र अहिले पूर्ण रूपमा यसलाई बजारीकरण गर्दै 80% कृषकहरूलाई लाभान्वित गर्नका लागि डाक्टर महाबिर पुनज्यूले आज नेपाल सरकारले नसकेको नेपाल सरकारको कृषि औजार कारखाना उहाँले सञ्चालन पनि गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सुवर्ण अवसरमा तपाईँ हामी पनि जुटौँ, यो देश निर्माणमा मेरो पनि सहभागी छ भन्ने एउटा र मेरो पनि खाँचो छ भन्ने तपाईँ हाम्रो भित्र भएको चेतनालाई पक्कै पनि तपाईँले यो एक थान पुस्तक लिएर तपाईँ पनि यो अभियानमा सहभागी बन्न सक्नुहुन्छ। आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने सुवर्ण यो अवसर नगुमाउनुहोस्, आउनुहोस्।
सानो चाख्नु दिने
नेपाललाई पनि आविष्कार गर्नुपर्छ।
ए लिनु न,
उठाउनु न।
हो र।
होइन, हामी हिचकिचाउने होइन।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ इन्डियाबाट आउनु भएको भक्तजनहरूले पनि डाक्टर महाबिर पुन सरको पुस्तक किन्दै हुनुहुन्छ।
ल आउनुहोस् है, आउनुहोस् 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 आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर। आउनुहोस् है, आउनुहोस्।
राम्रो लाग्यो भने के
आज हजुरलाई साक्षात पायौँ हामीले।
ल आउनुहोस् है, आउनुहोस्।
तपाईँहरू चाहिँ इन्डियाबाट आउनुभयो है सर?
दार्जिलिङ।
दार्जिलिङ।
फोटो हान्नु पऱ्यो। ल
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ दार्जिलिङबाट आउनु भएको भक्तजनहरूले पनि अहिले डाक्टर महाबिर पुन सरको पुस्तक धमाधम किनिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल डाक्टर महाबिर पुन भनेर युट्युबमा सर्च गर्नु होला, को हुनुहुन्छ भनेर चिन्नुहुन्छ है प्रष्ट रूपमा है त।
हजुर,
अनि दार्जिलिङतिर प्रचार प्रसार गरिदिनु पर्यो।
उहाँको हामी जीवनी पढेपछि हामीलाई एकदम थाहा भयो।
यो किताब बेचेर चाहिँ नि कृषि औजार कारखाना, वीरगञ्जमा कृषि औजार कारखाना छ, त्यो चाहिँ सञ्चालन हुँदैछ।
हजुर हजुर हजुरसँग साक्षात्कार भयो, एकदम हामी पनि खुसी छौँ।
त्यसको लागि यो बिक्री वितरण गर्दै गरेको है क्याम्पेन, बुक क्याम्पेन कृषि औजार कारखानाको लागि।
हस् ल, धन्यवाद। सर धन्यवाद सर।
ल
हजुरहरूको भिडियो आउँछ समीर तामाङ राष्ट्रिय।
मिल्छ।
बिल्कुल बिल्कुल
ए
आउनुहोस् है आदरणीय समुदायहरू, आउनुहोस्। डाक्टर महाबिर पुन तपाईँ हामी माझमा हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक लिएर। आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाक्टर महाबिर पुन सरसँग फोटो खिच्ने भक्तजनहरूको एकदमै घुइँचो लागिरहेको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। डाक्टर महाबिर पुन, डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर।
पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् है, आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। आदरणीय जनसमुदायहरू, डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा हुनुहुन्छ, आउनुहोस्। तपाईँ हामीले सोसल मिडियामा देखेको, तपाईँ हामीले टेलिभिजनमा देखेको व्यक्ति, तपाईँ हामीले राष्ट्रिय गहना, तपाईँ हाम्रै गौरवको व्यक्तित्व, तपाईँ हाम्रै नेसनल हिरो डाक्टर महाबिर पुन यति बेला तपाईँ हामी बिचमा हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, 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 यो सुनौलो अवसर नगुमाउनुहोस्। डाक्टर महाबिर पुनसँग आत्मकथाको पुस्तक खरिद गर्न आउनुहोस्। 750 को एउटा एउटा इट्टा थपेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। तपाईँ हामी डाक्टर महाबिर पुनको यस अभियानमा हातेमालो गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यता साइन गर्नुपर्छ, फोटो पनि खिच्नुहुन्छ होला नि।
आऊ रोजीले साइन गरेर फोटो साइन गरेर फोटो।
पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नु भएको यो यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नु भएको यो यात्रा आज 345औँ दिनमा हजुरहरू माझ हुनुहुन्छ डाक्टर महाबिर पुन। यो दिन रातको हिँडाइ, दिन रातको खटाइले गर्दा देश बनाउने अभियानमा तपाईँ हामी माझ आइसक्नु भएको छ डाक्टर महाबिर पुन। आउनुहोस् है आदरणीय जनसमुदायहरू, यो मौका फेरि आउने छैन। डाक्टर महाबिर पुन तपाईँ माझमा हुनुहुन्छ, आउनुहोस्, एक एक पत्ती पुस्तक खरिद गरेर यो देश बनाउने अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ।
नमस्कार।
आउनुहोस्, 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 आउनुहोस्। तपाईँ हामी बिचमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन। डाक्टर महाबिर पुन राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशमा भएका नव प्रतिभाहरूलाई देशमै रोप्ने जमर्को गर्दै हिँड्नुभएका डाक्टर महाबिर पुन पुनः एकपटक 30औं वर्षसम्म बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने उद्देश्यले आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँ हामी बिचमा आइसक्नु भएको छ। त्यसैले आउनुहोस् आदरणीय जनसमुदायहरू, यो मौका फेरि आउने छैन। डाक्टर महाबिर पुन भोलि यहाँ भेटिने छैन। त्यसैले आउनुहोस्, यो सुनौलो अवसर, यो देश बनाउने सुनौलो अवसरमा तपाईँ हामी पनि एउटा एउटा इट्टा थपेर यस अभियानमा सहभागी बनौँ।
फोटो खिच्ने हो सर? फोटो बाहिर खिच। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरानको एकदमै सुन्दर नगरी बुढा सुब्बा मन्दिरको परिसरमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एका बिहानै डाक्टर महाबिर पुन सरको पुस्तक चाहिँ बिक्री वितरण भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो डाक्टर महाबिर पुन सरले चाहिँ बुकमा साइन गर्दै ग्राहकहरूलाई बुक दिइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
महाबिर पुनको किताब आयो।
ल।
होइन, यहीँ ठिक छ, यहीँ खुल्ला छ। अहिले त माटो सबै गुडुङ आएपछि यहाँ थाम्नु सकिँदैन त्यो भिड। यहाँ यो साँघुरो हुन्छ क्या।
दर्शनको यो अविस्मरणीय यो ऐतिहासिक पललाई हजुरले डाक्टर महाबिर पुनज्यूको साथमा अझ अविस्मरणीय बनाउनको लागि म सम्पूर्ण श्रद्धालु भक्तालु जनहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ 20,000 किलोमिटरको यात्रा तय गर्दै आज धरानको 23औं दिनमा धरानको सुन्दर नगरी धरानमा हुनुहुन्छ र उहाँले यो पुस्तकै बेचेर उहाँले वीरगञ्जमा रहेको 30 वर्षदेखि बन्द रहेको नेपाल सरकारको कृषि औजार कारखाना पनि सञ्चालनमा ल्याइसक्नु भएको छ। र तपाईँ हाम्रो सबैजनाको सानो सानो सहयोगले पक्कै पनि यो देशमा परिवर्तन ल्याउन सकिन्छ भन्ने उहाँ एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। र तपाईँहरूले एक थान पुस्तक लिएर डाक्टर महाबिर पुनज्यूको साथमा तपाईँ पनि यो देशलाई मेरो पनि खाँचो छ भन्ने अभियानमा जुट्नुहोला। ल आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। यो अवसर नगुमाउनु हुनका लागि म सबैमा हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घर दैलोमा हुन्छ है। ल यो अवसर तपाईँ हाम्रो लागि डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रो घर दैलोमा आइरहनु भएको छ। यो मन्दिर परिसरमा आज आफ्नै देशमा रोक्नुपर्छ, आफ्नै देशमा अवसर दिनुपर्छ भन्ने खातिर आज डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रो घर दैलोमा यसरी अहिले र आइरहनु भएको छ। र यसै क्रममा आज हाम्रो ऐतिहासिक स्थल बुढा सुब्बा मन्दिरमा पनि उहाँ आइपुग्नु भएको छ। यो सुवर्ण अवसर तपाईँ हाम्रो लागि प्राप्त भएको छ। यो अवसर नगुमाउनु हुनका लागि सम्पूर्ण भक्तहरू श्रद्धालुजनहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर महाबिर पुनज्यू आज तपाईँ हाम्रै बुढा सुब्बा मन्दिर परिसर आउनुहोस्। तपाईँको पुण्य काम सँगसँगै यो देशलाई पनि मेरो खाँचो छ र मैले पनि सानो योगदान गर्दाखेरि यो देश निर्माणमा मेरो पनि भूमिका हुन्छ भने मैले पनि सहयोग गर्नुपर्छ भन्ने तपाईँको चेतनालाई तपाईँको अहिले यो सुवर्ण अवसर हो। तपाईँले यो अवसरलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् डाक्टर महाबिर पुनज्यू अब धरानमा फेरि यसरी पुस्तक बेच्दै रहनुहुन्न, त्यही भएर आज यो सुवर्ण अवसर तपाईँ हाम्रो लागि प्राप्त भएको छ। डाक्टर महाबिर पुनज्यूलाई भेट्ने आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर नगुमाउनुहोस्। अब फेरि फेरि उहाँलाई हामीले यसरी पाउँदैनौँ, त्यही भएर यो मौका तपाईँ हाम्रो लागि आउनुहोस्। ल आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर नगुमाउनुहोस्। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घर दैलोमा आज गर्दै आज बुढा सुब्बा मन्दिरको परिसरमा पनि आइसक्नु भएको छ। उहाँको आत्मकथाको पुस्तक बेचेर उहाँले वीरगञ्जमा रहेको कृषि औजार कारखानाले उहाँले सञ्चालन गरिसक्नु भएको छ। अब चाँडै हरेक नेपाली कृषकहरूको हात हातमा आफ्नै स्वदेशमा आफ्नै सरकारबाट बनिएको यो कृषि औजार कारखानाबाट उत्पादन भएको औजारहरूलाई प्रयोग गरेर नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आज सेवा गर्ने उहाँको यो निस्वार्थ रूपमा सेवा भावनाले उहाँले यो कृषि औजार कारखानालाई सञ्चालन गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो कृषि औजार सञ्चालन तथा यो पुस्तक बिक्री अभियानमा तपाईँ पनि सरिक भएर यो देशलाई मेरो पनि सानो योगदान गर्न सक्छु भन्ने हजुर र यो देशलाई मेरो पनि खाँचो छ भन्ने तपाईँको लाग्छ भने हजुरले एक थान पुस्तक लिएर यो पुण्य काम गर्दै तपाईँले आफूलाई यो देशप्रतिको सहभागितामा पनि तपाईँ सहभागी बन्न सक्नुहुन्छ। आउनुहोस्।
तपाईँले तपाईँ खानु, तपाईँ चाहिँ खाने।
त्यसलाई फेरि रिसेल हान्नुपर्छ यहाँ।
बा चिप्ला के अरे सेला आएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको पुस्तक खरिद गरिदिएर वीरगञ्जको कृषि औजार कारखाना बनाउन सहयोग गर्नुहोस्।
सेललाई रिसेल हान्नु।
फेरि फेरि यस्तो मौका आउँदैन तपाईँ हामी माझ, उहाँ बारम्बार आइराख्न सक्नुहुन्न, उहाँ स्वयं उपस्थित हुनुहुन्छ। नेपालका महान वैज्ञानिक डाक्टर महाबिर पुन पुस्तक खरिद गरिदिनु भएर कृषि औजार कारखाना वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि एउटा इँटा थप्नुहोस्।
पुस्तक खरिद गरेर जाउँ है हजुर, पुस्तक खरिद गरेर जाउँ। 750 एउटा एउटा
स्वयं उहाँको उपस्थिति छ हाम्रो मन्दिर बुढा सुब्बा मन्दिर परिसरमा।
750 हजुर। ल आउनुहोस् है, आउनुहोस्, एउटा एउटा पुस्तक लिएर जाउँ।
कल कारखाना सञ्चालनमा ल्याउनको लागि उहाँले आफ्नो आत्मवृत्तान्त पुस्तक बिक्री गरेर उक्त उद्योगमा लगानी गर्दै हुनुहुन्छ नेपाल राष्ट्रको लागि, तपाईँ हाम्रो लागि। त्यस कारणले एउटा इँटा थपिदिनुहोस्, एउटा पुस्तक खरिद गरिदिनुहोस्। यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु।
लिएर जानुहोस् है, पुस्तक लिएर कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस्, यो देश बनाउने अभियानमा तपाईँ हामी हातेमालो गरौँ है डाक्टर महावीर पुनसँग।
बढायौँ मात्र 750।
ए हुन्छ हुन्छ, ल आउनु आउनु, ल ठिक छ भयो। हजुर साइन गर्नु भयो हजुरलाई एउटा। ल आउनुहोस् है सरहरू, ल सर म्याडमहरू, ल आउनुहोस् भक्तजनहरू, एउटा एउटा पुस्तक खरिद गरेर पुण्य कमाऊ है हजुर। ल देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा इँटा थपौँ। ल आउनुहोस् है, आउनुहोस्, पुस्तक लिएर जाउँ, पुस्तक पुस्तक एउटा एउटा इँटा थपौँ। यो देश बनाउने अभियानमा तपाईँ हामी पनि सहभागी बनाऊ। आउनुहोस्।
750।
नानीले पनि पढ्ने हो। भक्तजनहरू टाढा टाढादेखि आउनुभएका यस बुढा सुब्बा मन्दिरमा पाल्नुभएका पाहुनागणहरू आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर।
एउटा यसबाट नि फोटो खिच्नु पर्यो।
अब म खिचिदिन्छु, कसो लेख्नु पर्ने हो।
दुईजना छन् यार यहाँ, के गर्छन् के गर्छन्, एउटा फोटो खिच्न त तयार भएर बस्छ न।
ल यता हेर्नु।
आउनुहोस् है, पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा।
750। त्यता आउनुहोस् न। क्यामेरा तपाईँको नि अलिक छायामा बस्नु दिनुभयो, अँध्यारो अँध्यारो आउनु।
म्याडम हजुर उहाँ हाम्रो भाइलाई दिनु न, उहाँ खिचिदिनु।
ओके भएछ।
आउनुहोस् है, आउनुहोस्, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन, त्यसैले डाक्टर महाबिर पुन यहाँ भोलि भेटिँदैन। आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। तपाईँ हामीले सोसल मिडियामा देखेको, तपाईँ हामीले टेलिभिजनमा देखेको व्यक्ति, तपाईँ हाम्रै राष्ट्रिय हिरो, तपाईँ हाम्रै राष्ट्रिय गौरवको व्यक्तित्व, तपाईँ हाम्रै नेसनल हिरो डाक्टर महाबिर पुन यति बेला तपाईँ हामी माझमा हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक लिएर। आउनुहोस्, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् है, यो सुनौलो अवसर फेरि फेरि आउने छैन। त्यसैले आउनुहोस्, डाक्टर महाबिर पुनको यो देश बनाउने सुनौलो यात्रामा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ, पुण्य कमाऊ। आउनुहोस्, त्यसलाई तपाईँ हाम्रो पनि खाँचो छ। त्यसैले एउटा एउटा इँटा थपेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल आयो हजुर, आयो सम्झना सपना र विरल यात्रा, डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक, जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्, फेरि फेरि यस्तो मौका आउने छैन। त्यसैले आउनुहोस् है, डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा हुनुहुन्छ, डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा हुनुहुन्छ, आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशमा भएका नव प्रतिभाहरूलाई देशमै रोक्ने जमर्को गर्दै हिँड्नु भएको छ डाक्टर महाबिर पुन। आउनुहोस्, वीरगञ्जमा 30औं वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने उद्देश्यले आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै आउनुभएका डाक्टर महाबिर पुन यति बेला तपाईँ हामी माझ यस बुढा सुब्बा मन्दिरमा उपस्थित हुनुहुन्छ। आउनुहोस् भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर यो देश बनाउने अभियानमा तपाईँ हामी पनि सहभागी बनाऊ। आउनुहोस् है दाजुभाइ तथा दिदीबहिनीहरू, यस पुण्य काममा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ। औजार कारखाना सञ्चालन गर्ने उद्देश्यले आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँ हाम्रो यस बुढा सुब्बामा उपस्थित हुनुहुन्छ। आउनुहोस् है, एक एक प्रति पुस्तक हामी पनि यस अभियानमा सहभागी बनाऊ, पुण्य कमाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा। पुस्तकको मूल्य रहेको छ 750। पुस्तकभित्र रहेका विषयवस्तुहरू हजारौँका। आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि तपाईँ हामी पनि हातेमालो गरौँ। आउनुहोस् आदरणीय जनसमुदायहरू, आउनुहोस्, यस्तो मौका फेरि आउने छैन। त्यसैले आउनुहोस्, तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि हातेमालो गरौँ, पुण्य कमाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् है, आउनुहोस्, यस्तो मौका फेरि आउने छैन। डाक्टर महाबिर पुन भोलि यहाँ भेटिने छैन। त्यसैले आउनुहोस्, यो मौका हातबाट जान नदिनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर देशप्रति एउटा सानो सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस्तो मौका फेरि आउने छैन, यस्तो मौका फेरि आउने छैन। डाक्टर महाबिर पुनसँग फेरि भेट हुने छैन। त्यसैले आउनुहोस्, यो 345औं दिनको अहोरात्र हिँडाइमा तपाईँ हामी बिचमा हुनुहुन्छ डाक्टर महाबिर पुन आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस्। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। आउनुहोस्। पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नु भएको यो यात्रा आज 345औं दिनमा हजुरहरू माझ आइपुग्नु भएको छ डाक्टर महाबिर पुन। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो यात्रामा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर हातेमालो गरौँ। आउनुहोस्। 750। हजुर, पुस्तकको मूल्य रहेको छ 750 र पुस्तकभित्र रहेका विषयवस्तुहरू लाखौँका। आउनुहोस् है हजुर, आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर एउटा एउटा इट्टा थपाउँ यो देश बनाउने अभियानमा। आउनुहोस्, डाक्टर महाबिर पुनको यो पुण्य काममा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाउँ।
लिइसक्नुभयो? हुन्छ, ठिक छ, फोटो लिँदा हुन्छ। मेरो एउटा फोटो लिँदा हुन्छ नि।
एउटा
20वटा हुन्छ। ल कान्छा, 20वटा निकाल्नु नि।
त्यो उहाँको त्यो चित्रकुमार गुरुङ पनि लेख्नु पर्ने क्या 20वटामै।
20वटामा के लेख्नु पर्ने?
चित्रकुमार गुरुङ गणेश गरिदिनु पर्ने
चित्रकुमार गुरुङ लेख्नु पर्ने सबै 20वटामा। ल फरक पर्दैन, लेख्नु साइन गरेर लेखिहाल्छ नि।
सबैमा अरे। मलाई पनि यहाँ हराएर भयो।
के यो उता राख्नु
फिर्ता।
20वटा चाहिँ 15,000 पऱ्यो होला होइन?
छोडिदिनु, 20वटा 15वटा यता हाल्नु त, 15वटा यता हाल्नु, 15वटा यता हाल्नु, 20वटा त्यो भइहाल्छ। 15वटा कति? 15,000 भयो। चित्रकुमार गुरुङ लेखाउँदा हुन्छ। ल आयो हजुर, ल आयो है हजुर, आयो डाक्टर महाबिर पुन, डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर। ल हेर्नुहोस् त, 345 दिन भन्ने अहोरात्र खटी हिँड्नुभएका डाक्टर महाबिर पुन यो देश बनाउने हुटी हुटीले गर्दा आज तपाईँ हामी बिच हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै।
चित्रकुमार गुरुङ
चित्रकुमार गुरुङ 15वटा निकाल्नुलाई होइन, 15वटा यता निकालेपछि 35वटा हुन्छ कि एउटामा।
20वटा हो। ए
यहीँ माथि राख्दा हुन्छ।
ल आयो है हजुर, आयो। सम्झना सपना र अविरल यात्रा, सम्झना सपना र अविरल यात्रा, डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक।
फेरि चिउरिएर गयो यहाँ।
मैले ठिकै छ, त्यही हिसाब गरौँ न। उता युकेबाट अस्ति भिसाएको मैले चाहिँ, अस्ति पनि उताबाट युकेबाट
हजुर, हजुर नाम के?
मस्ती
ए हजुर हजुर, धेरै धेरै धन्यवाद छ। गर्नुभयो
होइन, अब
सबैमा चित्र एउटामा लेख्दा हुन्छ होला है? एउटामा लेख्दा भयो।
सबै सबैमा सबै बुकमा अरे,
सबै बुकमा उहाँले पनि अरूलाई डोनेसन दिने होला।
सबैमा लेख्नु उहाँले
मेबी उहाँले अरूलाई दिने होला, मलाई पनि थाहा
ए चित्र
अरूलाई दिने होला, अरूलाई दिने होला।
भएन त्यो बारेमा।
होइन, उहाँले आफ्नो नाम लेखेर दिने हो उहाँलाई।
उहाँ आफ्नो उहाँले उहाँले सिग्नेचर गर्नुहुन्छ, एउटामा लेखिदिनु भयो अनि उहाँले चाहिँ आफूले लेखेर दिनुहुन्छ, किन उहाँको सिग्नेचर त हामीले गर्नु मिल्दैन नि त।
उहाँले आफै लेख्नुहुन्छ, एउटा चाहिँ उहाँमा राख्नुहुन्छ अनि उहाँले चाहिँ
त्यही भनेको मलाई थाहा भएन।
हो त्यही हो, उहाँले एउटामा चाहिँ उहाँले लेखिदिनु भयो होइन।
अस्ति पनि लगेको बुक त
ए
हालिदिनु
फेरि मगाउनु भयो।
नमस्कार हजुर, खाली गर्नु
नमस्कार। एउटा लानु पर्यो भनेर हौ।
ल आउनुहोस् आउनुहोस्,
लिनुहोस्।
कति पो दिनु पर्यो?
पुरै खाली गर्नु, 20वटा
750।
एउटै बक्स हो यो, जम्मै एउटै बक्सबाट निकालेको
हजुर
एक दुईवटा यताबाट पनि होला।
नयाँ बक्सबाट निकालेको, नयाँ बक्सबाट पुरै खाली गर्नु, 20वटा यहाँ हालिदिनु, यहाँ हाल्नु
एउटा चाहिँ मैले दिइरहेको थिएँ पुरानोको।
होइन, कोहीमा छ कोहीमा छैन के।
ए
एउटा।
यस्तोमा महाबिर पुन लेखेको
हौ
ए
होइन, एडिसनमा
लु पैसा चाहिँ कता बुझाउनु?
यहाँ
आउनुहोस् हजुर, यता यहाँ आउनुहोस्।
होइन, यहाँ त्यो पाइहाल्नुहुन्छ नि। यहाँ एकैजनाले 20वटा लाँदै हुनुहुन्छ कि,
हो, यसो चाहिँ हो। ए हौ,
यहाँ 14 14
एकैजनाले 20वटा लाँदै हुनुहुन्छ कि, त्यही भएर अलिकति
उहाँ
सरले लेख्नु भएको त्यो उदक महावीर पुन भन्ने न भिडियोमा मात्रै देखाएको थिएँ, भेट पो भयो त हौ आज त।
कसले गनेर राख्नु।
अन्त बुढा सुब्बा हामी टुरमा आएको,
यो आज बुढा सुब्बाको दर्शनले नै जुराइदिएको।
हामी टोलले टिममा आएको कि देखेको, उहाँ देखिरहन्छ उमा चाहिँ मोबाइलमा चाहिँ।
अब
आउनुहोस् है हजुर, आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा। डाक्टर महाबिर पुन आउनुहोस्,
यहाँ एउटा बढी पनि आएको थियो नि, मैले अगाडि गनेर हाल्नु गर्नुहुँदैछ।
त्यो गनेर हाल्नु न 20वटा।
ए यहाँ
आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर
21
बिजी हुनुहुन्छ सर अहिले।
आउनुहोस् है। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो मौका फेरि फेरि आउने छैन।
20वटा पुग्यो खै, अहिले पो गन्दै हुनुहुन्छ, अलिक गन्दै हाल्नु।
अब फेरि गन्दा नि केही बिग्रेको छैन।
एउटा फोटो पनि खिच्नु
हजुर मेरो दाइ गुड मर्निङ। झोरले
अब एउटा तपाईँले पाला ल, तपाईँले पेमेन्ट गरिसक्नु।
बुढा सुब्बामा पुग्यो त्यहाँ?
पुग्यो। अब उहाँले
खै यहाँ यता धेरै गइसक्यो उहाँ हाम्रो
उता
होइन, उहाँले लिइसक्नु।
खै
मैले दिइसकेको छु नि किताब,
होइन, मैले लिएँ यहाँ,
यता हेर्नु
दिएछ नि किताब।
मैले लिएँ,
हेलो दाजु, कता आउने होइन?
यता मलाई
ल ठिक ठिकै छ, कता आउनु छ, आउने होइन?
मैले लिएर अनि
अब ल हुन्छ हुन्छ,
तपाईँ हट्नु न एकछिन।
भइसक्यो भइसक्यो भइसक्यो। फोटो खिच्नु न हो, 20वटा चस्मा लिएर यस्तो गरेर
ल, हजुरले पनि मेरो पनि
750। क्यामेरा दिनु उता
क्यामेरा
ल्याउनु, म खिचिदिन्छु।
फोटो
फोटो।
ल यो साइन गर्नु। क्यामेरा
घाममा। खै त माइक माइक माइक।
माइक चाहियो, माइक
अरे
आउनुहोस् है हजुर, आउनुहोस् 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 आउनुहोस्। डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस् है। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस्, तपाईँ हामी बिचमा फेरि पुनः एकपल्ट आइसक्नु भएको छ डाक्टर महाबिर पुन आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस्। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस् है। यो सुनौलो अवसर फेरि पनि एकपटक आएको छ तपाईँ हामी बिचमा। आउनुहोस् है, आउनुहोस् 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 हजुर, आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर।
महाबिर पुन आएको छ। ल आयो महाबिर पुनको आत्मकथा किताब।
ल लिइदिनु न एउटा।
हजुर त यही हुनुहुँदो रहेछ।
आउनुहोस् है, आउनुहोस् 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 आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस् है,
एउटा फोटो खिचौँ न त महावीर पुन बाजेसँग। भयो?
आउनुहोस् है हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। यो सुनौलो अवसर फेरि आउने छैन। तपाईँ हामी बिचमा डाक्टर महाबिर पुन, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, आउनुहोस् है। यस्तो मौका फेरि फेरि आउने छैन, त्यसैले आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ तपाईँ हामी बिचमा, आउनुहोस् आफ्नो आत्मकथाको पुस्तक लिएर। जुन पुस्तक लिएर एक एक प्रति
काठमाडौँ छ। त्यही त होइन, उहाँले चाहिँ नि तपाईँहरूको चाहिँ नि अब हजुरहरूले छाप्नुहुन्छ भन्छ उहाँले पनि चाहिँ छाप भयो भने
बुवालाई चाहिँ
ल
म पनि एउटा फोटो खिच्नु नम्बर सबै होला नि त।
आउनुहोस् हजुर, आउनुहोस्। तपाईँहरू माझमा डाक्टर महाबिर पुन, तपाईँ हामी बिचमा डाक्टर महाबिर पुन आउनुहोस्। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस् है। भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, बुढा सुब्बामा आज तपाईँ हामी बिचमा डाक्टर महाबिर पुन आइसक्नु भएको छ आफ्नो आत्मकथाको पुस्तक लिएर। जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूको दिमाग चलाउनेछ। आउनुहोस् है हजुर, आउनुहोस्। बुढा सुब्बा मन्दिरको परिसरमा तपाईँ हामी बीच डाक्टर महाबिर पुन, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, आउनुहोस् आउनुहोस्। यस्तो सुनौलो अवसर फेरि फेरि आउने छैन। आउनुहोस्। यो देश बनाउनलाई तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो मौका फेरि फेरि आउने छैन। आउनुहोस्, डाक्टर महाबिर पुन भोलि यहाँ भेटिने छैन, त्यसैले आउनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर तपाईँ हामी पनि यो देश बनाउने अभियानमा सहभागी बनाऊ। आउनुहोस् आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महाबिर पुनसँग हातेमालो गरौँ। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस्। डाक्टर महाबिर पुन, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, तपाईँ हामीले सोसल मिडियामा देखेको, तपाईँ हामीले टेलिभिजनमा देखेको व्यक्ति, तपाईँ हाम्रै राष्ट्रिय गहना डाक्टर महाबिर पुन तपाईँ हामी बिचमा हुनुहुन्छ आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै। आउनुहोस्। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। आउनुहोस्। पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। मन्दिर परिसरमा पाल्नुभएका भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महाबिर पुन यति बेला तपाईँ हामी बिचमा हुनुहुन्छ। आउनुहोस् आउनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना
750।
पुस्तकको मूल्य रहेको छ 750। पुस्तकभित्र रहेका विषयवस्तुहरू हजारौँका। आउनुहोस् है, आउनुहोस् आउनुहोस्। यस्तो सुनौलो मौका फेरि आउने छैन। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। यस्तो मौका फेरि फेरि मौका आउँछ पर्खँदैन, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। त्यसैले आउनुहोस्, यो देश बनाउने सुनौलो यात्रामा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ, पुण्य कमाऊ। आउनुहोस्।
यो मौका फेरि फेरि आउने छैन। आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर यो देशप्रति सानो सहयोग गरौँ। आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ, एक एक प्रति पुस्तक खरिद गरौँ। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल आयो हजुर, ल आयो। डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक सम्झना सपना र विरल यात्रा। डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक सम्झना सपना र विरल यात्रा तपाईँ हामी बिचमा आएको छ। डाक्टर महाबिर पुनको
ए बहिनी,
तपाईँको
दाइ किन उता बस्यो? यता आउनु न हौ, किन उता बस्यो?
रहेको छ भने आउनुहोस् है, यो सुनौलो मौका नगुमाउनुहोस्।
दुईवटा
दुईवटा उहाँ सरको हस्ताक्षर।
सरले गरिदिनुहुन्छ, जानु न, सरले हस्ताक्षर गरिदिनुहुन्छ।
कतिवटा? नमस्कार नमस्कार।
मौका आउँछ पर्खँदैन, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। डाक्टर महाबिर पुन अब धरान बसाई थोरै दिन मात्र बाँकी रहेको हुनाले पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आदरणीय भक्तजनहरू, आदरणीय स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस् है, यो मौका फेरि फेरि आउने छैन।
ओके सर, हेलो सर, हजुरको ल हुन्छ सर, ल धन्यवाद सर, धन्यवाद।
ठिक छ, सहयोग
ल स्पिकर यता राख्नुहोस्, तपाईँलाई पनि यहाँ बस्नु
मलाई पनि
स्पिकरलाई अलिक यता यता सुन्ने ठाउँमा राख्नुहोस्।
ठिकै छ,
सम्झना सपना र अविरल यात्रा, सम्झना सपना र अविरल यात्रा, डाक्टर महाबिर पुनको आत्मकथा। आउनुहोस्, बिक्री वितरण भइरहेको छ तपाईँहरूकै मन्दिर परिसरमा। आज एका बिहानै डाक्टर महाबिर पुन उपस्थित हुनुभएको छ। आउनुहोस्, यो देश बनाउने सुनौलो अवसर, यो देश बनाउने अभियान, तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर डाक्टर महाबिर पुनको यो देश बनाउने अभियानमा तपाईँ पनि हातेमालो गर्नुहोस्। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नु भएको छ भने अब धरानको बसाइ केही दिन मात्र रहेकोले पुस्तक खरिद गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो मौका फेरि फेरि आउने छैन। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। पुस्तकको मूल्य रहेको छ 700 मात्र। पुस्तकको मूल्य रहेको छ 750 मात्र। पुस्तकभित्र रहेका विषयवस्तुहरू लाखौँका। आउनुहोस्, जुन पुस्तकले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो मौका।
हुन्छ दाइ, म दाजु बाहिर जानुभएको रहेछ, बाहिर जानुभएको रहेछ, बाहिर गएको थियो, आएपछि अनि अहिले म
उहाँको आत्मकथाको पुस्तक लिएर वीरगञ्ज स्थित रहेको नेपाल सरकारको कृषि औजार कारखाना उहाँले यही पुस्तक बेचेर अहिले सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। र यही अन्तर्गत आज अहिले डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रो घर दैलोमा अहिले आउँदै क्रममा चाहिँ आज मन्दिरमा पनि आइपुग्नु भएको छ र उहाँ विगत 23 दिनदेखि धरानमै हुनुहुन्छ। तपाईँहरूलाई पनि लाग्छ कि यो देशले मेरो पनि खाँचो छ, मैले पनि सानो योगदान गर्न सक्छु भन्ने लाग्छ भने डाक्टर महाबिर पुनज्यूको एक थान पुस्तक लिएर तपाईँ पनि यो अभियानमा सहभागी बन्न सक्नुहुन्छ। आउनुहोस्, डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर तपाईँको सँगसँगै यो सुवर्ण अवसर पनि लिनुहोस्। आउनुहोस् डाक्टर महाबिर पुनज्यू, तपाईँलाई यहाँ लिनुहोस्, तपाईँलाई पर्खिरहनु भएको छ डाक्टर महाबिर पुनज्यू। तपाईँहरूको ऐतिहासिक आज बुढा सुब्बा मन्दिर दर्शनसँगै आज ऐतिहासिक व्यक्तित्व हाम्रा नेपालका यो युग पुरुष डाक्टर महाबिर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर पनि नगुमाउनुहोस्। आउनुहोस् डाक्टर महाबिर पुनज्यू, तपाईँ हाम्रै घर दैलोमा। ल डाक्टर महाबिर पुनज्यू हजुरहरू आज तपाईँ हाम्रै घर दैलोमा हुनुहुन्छ। यही क्रममा आज हाम्रो मन्दिरमा पनि आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँहरूलाई प्राप्त भएको छ। अब फेरि फेरि हामी यसरी डाक्टर महाबिर पुनज्यूलाई यसरी बुढा सुब्बा मन्दिरमा यसरी तपाईँहरूको सामुमा यो पुस्तक बेच्दै आउने कदापि पनि छैनौँ। त्यस कारणले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँले नगुमाउनु होला। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रो घर दैलोमा। डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै घर दैलो हुन्छ हजुर। आज त्यही क्रममा आज ऐतिहासिक हाम्रो स्थल बुढा सुब्बा मन्दिरमा आज उहाँको आत्मकथाको पुस्तक लिएर नेपाल सरकारले बन्द राखेको 30 वर्षदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखानाले उहाँले यही पुस्तक लिएर सञ्चालन पनि गरिसक्नु भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। ल आउनुहोस् डाक्टर महाबिर पुनज्यू, तपाईँ हाम्रै आज बुढा सुब्बा मन्दिरमा आउनुभएको छ। तपाईँहरू कसैले यो पुस्तक किनेर यो देशलाई मेरो पनि खाँचो छ भन्ने हजुरलाई लाग्छ भने पक्कै पनि तपाईँको लागि यो सुवर्ण अवसर हो।
होइन, हिजो खोलेको अर्को बक्स आजको मिलाएको छौ र मिसाएको छौ।
किनभने डाक्टर महाबिर पुनज्यू यसरी तपाईँ हाम्रो घर दैलोमा फेरि घरिघरि आउनु पाउनुहुन्न। डाक्टर महाबिर पुनज्यू अहिले तपाईँ हाम्रा हरेक नानीहरू विद्यालयमा आज यसरी अध्ययन गर्ने समाजसेवी डाक्टर महाबिर पुनज्यू आज हाम्रा बालबालिकाहरूले अध्ययन गर्ने आज डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै आज घर दैलोमा यसरी गर्ने क्रममा आज बुढा सुब्बा मन्दिरमा पनि आइराख्नु भएको छ।
यो 20वटा त जम्मै पुरानो एडिसनको हो क्या। अहिले बिच बिचमा नयाँ एडिसनको पनि आइरहेको छ।
यो सुवर्ण अवसर तपाईँ हामीलाई पक्कै पनि यो पनि एउटा देशप्रतिको पुण्य काम नै हो। यो आउने पिँढीहरूको लागि भनेर हामीले यो देशलाई आज खोज अनुसन्धान नवप्रवर्धन युवाहरू प्रतिभावान युवाहरूलाई स्वदेशमा राख्नुपर्छ भन्ने खातिर यो पुस्तक उहाँले अहिले बेच्दै बेच्दै 40वटा जिल्ला सकेर अहिले 41औँ जिल्ला सुनसरी धरानको आज बुढा सुब्बा परिसरमा आउनु भएको छ। उहाँले अहिलेसम्म जति पनि तपाईँहरूलाई थाहै छ, जति पनि यसरी यो पुस्तक बेचेर आएको पैसाले वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई उहाँले सञ्चालन पनि गरिसक्नु भएको छ। डाक्टर महाबिर पुनज्यू अहिले तपाईँ हाम्रै ऐतिहासिक स्थलमा आउनुहोस्।
एउटै बाक्समा दुईटा एडिसनको छ।